प्रजातन्त्र भनेका जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, अर्ग्यानिक स्टेट, टोटल अर्ग्यानिक state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारामा गर्नुपर्ने।
हामी कमजोर छौँ, हामी लुते छौँ, अनि जति दिन हामी लुते छौँ हामीलाई हेर्छ अरूले। त्यस कारणले चाहिँ हामी बलियो हुनुपर्छ। हाम्रो सिक्किमको तपाईँहरूले त सोच्नुपर्छ। अब इन्डियाको क्याबिनेट सेक्रेटरी चाहिँ म हुन्छु भनेर भन्न लिनुपर्छ। म पासाङ लेप्चा चाहिँ म भारतको क्याबिनेट सेक्रेटरी हुन्छु भनेर सोच्नुपर्छ, अनि मात्रै हुन्छ। तर आज मैले सिक्किममा चाहिँ खुसी पार्ने म आइएएस हटाइदिन्छु, यो फल्ना हटाइदिन्छु, पहिला त त्यहाँ सिक्किम फर्काइदिन्छु भनेर म ढाँट्दिनँ। तर यति हो, म तपाईँहरूसँग इमान्दारीसँग कुरा गर्छु। आइएएस आइपिएससँग हामी घटाउने कोसिस गर्दैछौँ, तपाईँहरूले खुसी हुनुपर्छ। फरेस्टमा मात्रै हामीले 6 जना घटायौँ यो साल, तपाईँहरू खुसी हुनुपर्छ, त्यति आँट हाम्रोमा छ। फरेस्टमा मात्रै हामीले 6 जना घटाइसकेका छौँ। हामीले पुलिसमा 5 जना बढाउनु पर्ने साबिकी राख्यौँ। 5 जना किन बढाउनु पर्ने? किनभने हाम्रो मान्छेहरूलाई डिआइजी बनायो। हामीले एसक्याडर पोस्ट हामीले क्रिएट गरेर हामीले लागेको छौँ। धेरै डिआइजी भएको छ, तर तिनीहरू चाहिँ मतलब एसक्याडर पोस्ट हो। सिक्किममा डिजीको पोस्टै छैन, र पनि राखेको छ एसक्याडर पोस्ट हो। आइजीको एउटा पोस्ट छ, दुईवटा बनायो एसक्याडर एउटा। त्यसो गरेर हामीले साबिकी राखेको। नभए हामीले चाहिँ 5वटा बढाउनु पर्ने। हामी सिक्किमलाई गर्दैछौँ, जति सम्भव छ, जति पोसिबिलिटी छ, जति संविधान र कानुनले दिएको छ त्यति हामीले काम गर्दैछौँ। र तपाईँहरू हेर्नुहोस्, आइएस आइपिएस हटाउने नारा लाएर हुँदैन। हामी आइपिएस र आइएस त हाम्रै मान्छे जब हुन्छ भोलि हटिहाल्यो त। हरेक कुरालाई पोजिटिभ लिनुपर्छ, नेगेटिभ लिएर हुँदैन। र तपाईँहरूले यो भावना लिनुहोस् र हामी हेर्नुहोस्, तपाईँलाई एउटा भन्न चाहन्छु, हामी सिक्किमको लागि, सिक्किमे जनताको सुरक्षाको लागि हामी सबै काम गर्न तयार छौँ। मैले भने तपाईँहरूलाई, हामी आउने चुनावको लागि हामी पोलिटिक्स गर्दैनौँ। हामी भाइ बहिनीलाई यो कुरा साँचो प्रकारले म बताउन लागिरहेको छु। आज हेर्नुहोस्, इन्फ्लक्सको कुरा अहिले हुँदैछ, मैले छोडेछु बिचमा। अब इन्फ्लक्सको कुरा यहाँ बहुत चल्दैछ। आइएसको कुरामा जोडेर कुरा गर्न चाहन्छु। बहुत इन्फ्लक्स बाहिरको आयो, बाहिरको आयो, कसले ल्यायो? आज होटेल जति गान्तोकको छ जम्मै बाहिरकोलाई दिएको छ, मैले दिएको। अब गाडी किन्ने बिजोर लोन दियो, ड्राइभर त दार्जिलिङमा लिएर आउँछ, मैले ल्याएको त्यो ड्राइभर। दोकानको लाइसेन्स हामीले दियो रक्सी बेच्ने, यहाँको त्यो पेमालाई दियो, धनबहादुरलाई दियो, सूर्यमल भन्ने पो कहाँ बसिरहेको छ। तुम कौन हो भन्दाखेरि त मै त नकौन हो भने मैले ल्याएको। ल भन्नुहोस् त, आज होटेल जम्मै बाहिरकोलाई दिएको छ, लिजमा दिएको छ, मैले दिएको। अनि होटेल जब बाहिरकोलाई दिएपछि हेर्नुहोस् भाइ, हो दिएपछि जम्मै बेरा पनि बाहिरको, ड्राइभर बाहिरको, कुक पनि बाहिरको, मालिक पनि बाहिर। खालि त्यो हाम्रो मान्छे त होटेलको खोलको मात्रै मालिक, भित्र कमाउने मालिक अर्कै छ।
भन्नुहोस्, यसलाई भन्छ करनी र कथनी मिल्दैन। मुखले भन्नु सजिलो छ भाइ हो, गर्नु साह्रो छ। यो भित्रबाट परिवर्तन हुन्छ, भित्रबाट। त्यही कारणले सिक्किमलाई माया गर्नुपर्छ भनेको थियो। अमेरिकाले चाहिँ 30 वर्षसम्म लडाइँ लड्यो भियतनामसँग, तर भियतनामलाई अमेरिकाले जित्नु सकेन। बाई बाई भियतनाम भन्दै फर्केर गयो। किन? किनभने प्रत्येक भियतनामिजहरू चाहिँ देशलाई माया गर्थ्यो, आफ्नो प्राणभन्दा प्यारो देशलाई माया गर्थ्यो, प्राणभन्दा प्यारो आफ्नो माटोलाई माया गर्थ्यो। प्रत्येक आमा सिपाही थियो, प्रत्येक विद्यार्थी सिपाही थियो, प्रत्येक बेकारी सिपाही थियो, प्रत्येक किसान मजदुर सिपाही थियो देशको लागि। खै हाम्रो युवाहरू खै सिक्किमको लागि खै त्यो विचार आउनुपर्छ। यो हाम्रो कमजोरी किन? किन? किनभने हामीलाई एक हप्ता यहाँ चामल आएन भने हामी यहाँ डराउँछौँ, हामी यहाँ हाहाकार यहाँ मचिन्छ। यो हाम्रो कमजोरी हो। र सिक्किम त्यति बेला मात्रै हाम्रो निडर हामी हुन्छौँ, हामी निडर त्यति बेला मात्रै हामी सिक्किमे सिक्किमे भएर टाउको खडा गरेर बाँच्न सक्छौँ जति बेला सिक्किममा एक वर्ष चामल नआउँदा पनि हामीलाई खानु पुग्छ। तर आज हाम्रो यो कमजोरीले गर्दाखेरि आज हामीलाई यसरी हामी आज आफ्नै घरमा, आफ्नै ठाउँमा, आफ्नै माटोमा आज हामी डराई डराई बाँच्नु पर्दैन। तपाईँले कुरा बुझ्नु, तपाईँ आज मैले कसैलाई गाली गरेको होइन, सिक्किममा हेर्नु 30% गभर्मेन्ट इम्प्लोइज चाहिँ बाहिरको छ यहाँ सिक्किम बाहिर, तर सिक्किमको मान्छे 1% पनि बाहिर गएर नोकरी गरेको छैन, जबकि सिक्किममा 30% मान्छे बाहिर आएर नोकरी गर्दैछ। यहाँ सबै काम गर्दैछ, टेटहरूमा छ, सबमा धन्दाहरूमा लागिरहेको छ, र पनि उहाँहरू खुसी छैन। आज हेर्नुहोस् बाहिरको मान्छे आएर सिक्किममा यहाँ पेपर लेख्छ। आज बाहिरको मान्छे आएर यहाँ हामीलाई हाम्रो न्वारन गर्छ, तपाईँलाई मजा लाग्छ? पवन चामलिङलाई गाली गर्यो भन्दा तपाईँलाई मजा लाग्छ? नेपाली इमिग्रान्ट हो भन्छ, भोटे पनि लासादेखि आएको भन्छ, यहाँ सब्जेक्ट चाहिँदैन पनि भन्छ, तपाईँलाई मजा लाग्छ? पवन चामलिङ यो सहनु सक्दैन भाइ, म सहनु सक्दिनँ। हामीलाई न्वारन गर्नु पर्दैन कसैले पनि, हामीलाई हाम्रो छोरीले न्वारन गरिसकेको छ, हामीलाई इन्डिया गभर्मेन्टले हामीलाई न्वारन गरिसकेको छ। हामीलाई बेसी मालिक चाहिँदैन, हाम्रो मालिक एउटा इन्डिया गभर्मेन्ट छ, अरू हामी आफै मालिक, सब मर्ज हुनु छैन हामी। र पनि तपाईँहरू सुनिरहेको छ, हाँसिरहेको छ। हामी कति कमजोर भइसकेका छौँ, कति लुते भइसकेका छौँ हामी। हामी इमिग्रेन्ट भन्दाखेरि हामी एकदम सहिलो छ। नेपालमा मात्रै भन्दै थियौँ, अब त भोटेलाई भन्नु थाले, लासादेखि आएको अस्ति यो सरकारको भन्ने एउटा ग्रुपले पेपर लेखिहाल्यो, सब्जेक्ट चाहिँदैन भनेर अर्कोले लेख्यो। आज हेर्नुहोस् यो हालत छ आज सिक्किमको। त्यस कारणले गर्दा आज दाजुभाइ दिदीबहिनी, आज हामीले सिक्किममा सिक्किमे भएर बाँच्नका लागि, सिक्किमे भएर हाँस्नका लागि हामीले बहुत आत्मआलोचना गर्नुपर्नेछ, बहुत सोच्नुपर्ने समय आएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, आज तपाईँहरूको हामीलाई मद्दत चाहियो, तपाईँहरूको हामीलाई सहयोग चाहियो। जब सिक्किमको लागि हामी काम गर्दैछौँ भने, जब सिक्किमको भावी सन्तानको लागि हामी काम गर्दैछौँ भने तपाईँले हामीलाई मद्दत दिनुपर्छ, अनि मात्रै सिक्किम बनिन्छ, अनि मात्रै सिक्किमको भविष्य बनिन्छ। तर सानो सानो कुरामा हामी छुट्यौँ भने, सानो सानो कुरामा हामी जुट्यौँ भने हाम्रो भविष्य पनि बर्बाद भएर जान्छ। इन्सर्जेन्सी यहाँ पैदा गर्ने, यस्तो गुन्डागर्दी गर्ने कामहरूबाट चाहिँ हामीले हाम्रो समाजलाई, हाम्रो पिँढी, हाम्रो युवा पिँढीलाई, आउने भावी सन्तानलाई बचाएर सिक्किमलाई चाहिँ एउटा मोडल स्टेट, एउटा आदर्श राज्य बनाउने, एउटा राम्रो राज्य बनाउने हामीले कोसिस गर्नुपर्नेछ। र यसमा तपाईँहरू सबले अवश्य पनि मद्दत गर्नुहुनेछ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि हेर्नुहोस्, यो शान्तिको लागि बुद्ध भगवानले आफ्नो राजमहल छोडे, आफ्नी प्राण प्यारी रानीलाई छोडे, आफ्नो मुटुको टुक्रा नानीलाई छोडे, शान्ति प्राप्त गर्नका लागि, संसार त्याग गरे शान्ति प्राप्त गर्नका लागि। तर आज सिक्किममा हेर्नुहोस् दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, आज सिक्किममा हामीले त्यसै सस्तो प्रकारमा शान्ति पाएका छौँ। बुद्धले जस्तो सिक्किमको जनताले कष्ट साध्य तपस्या गर्नु परेको छैन। आज कमसेकम तपाईँहरू शान्तिमा बाँच्नुभएको छ। शान्ति भनेको के हो? शान्ति भनेको चाहिँ आँखाले देखिँदैन, अनुभूत गरिन्छ। आज यहाँ फ्रिडम अफ स्पिच छ, तपाईँको मनको कुरा भन्न सक्नुहुन्छ, मुख्यमन्त्रीलाई गाली गर्न सक्नुहुन्छ, तपाईँले मन्त्रीलाई गाली गर्न सक्नुहुन्छ, पार्टी बनाउन सक्नुहुन्छ, संस्था खोल्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। यो हो शान्ति। शान्ति भनेको हेर्नुहोस्, धन दौलत कमाएर मात्रै शान्ति हुँदैन, धन दौलत ठुलो बिल्डिङ बनाएर शान्ति हुँदैन। धेरै पैसा कमाएर चाहिँ ठुलो बिल्डिङ बनाउन सक्छ र त्यो बिल्डिङभित्र चाहिँ एउटा ठुलो कमरा बेडरुम बनाउन सक्छ, त्यो बेडरुममा टिकको काठको बेड बनाउन सक्छ, जम्मै साधनहरू जुटाउन सक्छ पैसाले। तर त्यो धेरै पैसाले त्यहाँ रहेको बिल्डिङमा निन्द्रा चाहिँ किन्नु सक्दैन पैसाले। त्यही कारणले आज एसडिएफ सरकार सिक्किममा हामी ठुलो ठुलो बिल्डिङ बनाउन दिन नसकुला, सबलाई नोकरी दिन नसकुला सिक्किमे जनतालाई, तर एक छाकको रोटी र एक रातको शान्तिको निद्रा अनि एक बारको जिन्दगीमा इज्जतसँग बाँच्नु पाउने मौका चाहिँ सबैलाई दिने हामीले चेष्टा गरेका छौँ अनि सबैलाई दिएका पनि छौँ। र सबभन्दा ठुलो उपलब्धि हामीले यसलाई मान्छौँ, यो एउटा शान्ति हामीले यसरी उपलब्ध गराएका छौँ। र तपाईँले कुरा मानेर राखेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सिक्किममा कट अफ इयर राख्नुपर्छ भन्ने कुरा पनि आयो। यसमा चाहिँ हामी सोच्दैछौँ, यसमा तपाईँको मद्दत चाहियो। तपाईँहरू जब भोलिको दिनमा जब हामीले यो घोषणा गरेपछि तपाईँको मदत चाहियो। यो सबै जनताको, पार्टीको, जम्मै अरू पार्टीको हामीलाई सपोर्ट चाहिन्छ, जनताको चाहिन्छ, युवाको चाहिन्छ, अनि मात्रै यो सम्भव छ, नभए यो हुँदैन। यो तपाईँले बुझ्ने कुरा छ। अर्को बाहिरको मान्छे बेसी छ, छलकपट गरेर भन्ने कुरा आयो। बाहिरको मान्छे सिक्किममा आयो भन्ने कुरा आयो, को को छ? यो मेरो मात्रै जिम्मेवारी होइन, प्रत्येक सिक्किमेको जिम्मेवारी हो। भोटर्समा नाम हाल्दैछ भने त्यसको अब्जेक्सन गर्नुपर्छ, डोमिसाइल बनाउँदैछ भने अब्जेक्सन गर्नुपर्छ, ट्रेड लाइसेन्स बनाउँदैछ भने अब्जेक्सन गर्नुपर्छ। तर सिक्किममा त्यो अब्जेक्सन गर्ने, त्यो विरोध गर्ने प्रवृत्ति छैन। छुया भन्छ, छोडिदिउँ हो भनेर अनि त्यसरी मान्छेहरू यहाँ आउँछ। त्यही कारण मैले जहिले पनि भन्दैछु, हेर्नु सरकारको जति राम्रो कार्यक्रम, नीति, सिद्धान्त भए पनि जबसम्म जनताले आफ्नो हक र अधिकारको लागि नलडेसम्म, आफ्नो उत्तरदायित्व रेस्पोन्सिबिलिटी चाहिँ निर्वाह नगरेसम्म चाहिँ जनताले न्याय पाउँदैन भन्ने मैले रात दिन भने। त्यस कारण म भन्दैछु तपाईँहरूलाई, जुन तहमा जहाँ अत्याचार अन्याय हुन्छ त्यही तहमा त्यसको विरोध हुनुपर्छ, अनि मात्रै अत्याचार अन्याय मासिन्छ, नभए चाहिँ कहीँ न कहीँ कुनै न कुनै तहमा यो अन्याय भइरहेको हुन्छ। किनभने दाजुभाइ दिदीबहिनी, आज मान्छे मार्यो भने फाँसी हुन्छ, 302 आइपिसी बनाएको छ, तर पनि मान्छेले मान्छे मार्छ, कानुनमा मात्रै भएर भएन। त्यसको लागि विचार ठिक हुनु पर्यो, यो भित्र तपाईँको आत्मा परिवर्तन हुनु पर्यो। र खालि कानुन मात्रै बनाएर हुँदैन, कटअफ इयर मात्रै बनाएर हुँदैन। तर सिक्किमको प्रत्येक जनताको यो अधिकार हो, प्रत्येक जनताको जिम्मेवारी हो कि बाहिरको मान्छे सिक्किममा के कसरी आउँछ, नल्याई आउँदैन। बाहिर आएर चाहिँ यहाँ कुदमा बस भने बसिहाले हो। औ सत्य हो त बिचरा साह्रो मेरो घरमा काम गर्छ भने अब हो। अनि के तपाईँको सहर बजारमा धनी मान्छेहरूले आफ्नो बिल्डिङमा चाहिँ 2000मा किराया लाग्दैछ भने 5000 दिन्छु भन्यो भने ए मालिक आफै डिसीको जान्छ। डिसी साहब यो भैया त बहुत पुरानो हो, हाम्रो पुरानो, म स्कुल पढ्दाखेरि पनि मलाई चाना पाउँछ, आउनु त हिजो आएको भने। अब त्यसो गरेर हाम्रै मान्छेले चेपेर बाहिरको मान्छे भित्र लाउँछ। यहाँ कसैलाई दोष दिने काम छैन, यो हाम्रो जिम्मेवारी। र यो चाहिँ विचारधारा चाहिँ परिवर्तन नगरेसम्म हुँदैन। र यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र म भाइ बहिनीहरूलाई यही भन्छु, हेर्नुहोस्, हामी इमान्दारी साथमा कोसिस गर्दैछौँ। अब सफल विफलता त्यो त सेकेन्डरी कुरा हो, तर हाम्रो कोसिस छ सिक्किममा जम्मै कुरा चाहिँ राम्रो गर्नु, एउटा एक्जाम्पल, एउटा उदाहरण नै छाडेर जाउँ भन्ने हाम्रो कोसिस छ। अर्को यहाँ यो नेहरू रोजगारमा चाहिँ 5000 रुपियाँ चाहिँ स्किम बनाउनु लाग्छ भन्ने कुरामा आयो। र अब त्यो स्किम चाहिँ हामी गभर्मेन्टले बनाइदिने हाम्रो स्किमहरू छ, भरे तपाईँहरूले अफसरबाट सुन्नुहुनेछ। र अर्को चाहिँ यहाँ ब्याङ्कको मान्छेले पैसा खान्छ मार्छ भन्ने कुरामा आयो। यो बेकारी भाइहरूको जुन चाहिँ समस्या छ, यो चाहिँ यहाँ जम्मै सम्बन्धित विभागका अफसरहरू हुनुहुन्छ, ब्याङ्कको अफसरहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई पनि कहीँ न कहीँ यो धेरै होला त्यस्तो, त्यो तपाईँहरूले हेरिदिने पनि आह्वान गर्न चाहन्छु। गीतामा एउटा भनेको छ, कर्म गर फल पास नगर भनेर। तर यसमा चाहिँ यसको ठिक उल्टा हो क्या, कर्म चाहिँ फल पास गरेर गर भने जस्तो हो। त्यसले गर्दाखेरि चाहिँ कर्म चाहिँ जब मान्छेले गरेपछि हेर्नुहोस् है एउटा कुरा, मान्छेले चाहिँ आशा नगरिकन जब कर्म गरेपछि, कर्ममा चाहिँ निष्ठ भएर आफ्नो काममा चाहिँ इमान्दारी भएर काम गरेपछि त्यो कामले नै त्यो मान्छेलाई जिप्सी, गाडी, बङ्गला, मन्त्री, इज्जत, शौर्य सब कुछ दिन्छ। तर पहिले सुरुमा जिप्सी र गाडी चाहिँ भनेर सोच्यो भने चाहिँ आफ्नो कर्म गर्छ उसले भुल्छ, ऊ सन्तुष्ट हुँदैन, उसले जस्टिफाई गर्न सक्दैन आफ्नो काममा। त्यसले गर्दाखेरि भाइ बहिनीले चाहिँ काम चाहिँ इमान्दारीसँग गरेर जानु पऱ्यो, जुनै काम थाल्दा पनि, जुनै ट्रेड थाल्दा पनि। अनि जब इमान्दारीसँग तपाईँले मेहनत गरेर काम गर्नुभयो भने त्यही कामले तपाईँलाई भोलिको दिनमा चाहिँ जिप्सीको मालिक, गाडीको मालिक सब बनाइहाल्छ। र यो पनि तपाईँलाई मैले भने। अनि सुँगुर पाल्ने कुराहरू पनि आयो, सुँगुर कुखुरा पाल्ने मात्रै रहेछ यो आजको यो कार्यक्रम भन्ने कुरा आयो। सिक्किममा चाहिँ मैले अघि भने सिक्किममा चाहिँ धन चाहिँ के हो, हाम्रो रिसोर्स के हो? मैले भनेको सिक्किमको प्राकृतिक सम्पदा हो, यहाँ के हुन्छ त्यो चाहिँ हाम्रो मैले भनेको थिएँ। आज सुँगुर भन्दा तपाईँलाई हाँस उठ्यो, सिक्किममा चाहिँ सुँगुरको मार्केट छ, सुँगुरको मार्केट छ, गोरुको मार्केट छ, खसीको मार्केट छ, सब्जीको मार्केट छ। जुन कुरा यहाँ बिक्री हुनसक्छ, अन्डा बिक्री हुनसक्छ यहाँ, हौ त्यो कुरा हामीले गर्नु। तपाईँहरूले सुँगुरै पाल्नु भन्ने छैन, तपाईँले पाल्नु परेन नि, स्किम बनाइदियो, नोकर दुई चारवटा राखिदियो भइगयो। तर यसमा यसलाई बडा अलिकति गिल्ला प्रकारले भन्नुहोस् होला भन्नु। आज सुँगुर हेर्नु, सुँगुर चाहिँ हामीले सिक्किममा उत्पादन गरेर सारा संसारमा बेच्नु थाल्यो भने के हुन्छ? इन्डियामा बेच्नु थाल्यो भने यसलाई हेम बनाएर के के बनाएर सारा संसारमा यो सप्लाई हुन सक्छ। आज यो कुराहरू हामीले सोच्नु पर्यो। हामीले खालि सिक्किममा मात्रै 10वटा सुँगुर पालेर भक पार्दै घरमा राख्ने होइन, तर यसलाई उद्योगको रूपमा लिएर चाहिँ म सारा इन्डियामा बेच्छु, सारा नर्थ इस्टमा चाहिँ म पुरा सुँगुर बेच्छु भन्ने सोच्नु पऱ्यो। आज नर्थ इस्टमा पुरा मार्केट छ, नर्थ इस्टमा चाहिँ सुँगुरै सुँगुर सप्लाई गर्ने, सिक्किम पिक्स भन्यो बस छापलाई पठाइदियो क्या नर्थ इस्ट, पैसा आएको आएकै। अब हामीले भनेको गफ गरेर यस्तो हुन्छ। अब सिक्किममा अर्को चाहिँ के चाहिँ हुन्छ? यहाँ सिक्किममा मार्केट छैन भन्ने कुरा आयो। मार्केट सिक्किम हेरेर हुँदैन। सिक्किममा चाहिँ किरा नलाग्ने, केही पनि नलाग्ने चाहिँ मैले हेरेको यो हर्दी छ, हर्दी क्या। अब इन्डियामा मात्रै हर्दीको मार्केट हेऱ्यो भने 85 करोड, 85 करोड चाहिँ इन्डियामा चाहिँ कन्ज्युमर्स छ। अनि इन्डियाको मान्छेले एकताल मात्रै सिक्किमको हर्दी चाहिँ एक एक रुपियाँ किनिदियो भने चाहिँ 85 करोड रुपियाँ चाहिँ हाम्रो सिक्किममा पैसा आयो। अनि हामीले सिक्किममा चाहिँ हर्दी मात्रै खेती गरेर हामीले यसलाई उद्योगको रूपमा ल्याएर चाहिँ यसलाई 1 रुपियाँको गोटाको प्याकेट बनाएर चाहिँ हामीले हर्दी चाहिँ पठाइदियो इन्डियाभरि। एकदम यो फेमस भएर सबले किन्न थाल्यो भने चाहिँ वर्षमा 5 रुपियाँको मात्र हर्दी एकजना मान्छेले किन्यो भने 85 गुणा 90 करोड गुणा 5 को चाहिँ हाम्रो सालको हाम्रो सेल भयो। त्यसमा मान्यो 50% ग्रोवरलाई दियो अरे, या त 30% दियो अरे, 30% हाम्रो खाटो खर्च राख्यो अरे, 40% प्रफिट। के यो सम्भव छैन? र सिक्किममा जुन कुरा हुन्छ त्यो कुरा गर्नु पर्यो। र आज यहाँ स्पेसलिस्टहरूले भनिसकेको छ हर्दी सिक्किमको चाहिँ एकदमै राम्रो छ, एक नम्बर भन्दैछ भने हर्दीको हामी उद्योग किन नगर्ने? सारा सिक्किमको मान्छेलाई हर्दी नै हर्दी रोप्नु लाउने, ल भन्नुहोस् त, हर्दी नै हर्दी लाग्यो। अनि जब 5 अरब पैसा सिक्किममा सालमा आउनु थाल्यो भने कमसेकम 2 अरब त सिक्किमको जनताको घरमा पुग्यो। प्रत्येक घरले सालमा चाहिँ 50,000 रुपियाँको चाहिँ हर्दी बेच्नु थाल्यो भने उसको चाहिँ आम्दानी हो, त्यसलाई भन्छ विकास। बाहिरबाट पैसा घरभित्र आउनु थाल्यो। तर आज सिक्किममा हेर्नुहोस् त, हाम्रो सिक्किमको पैसा चाहिँ मान्यौँ सालमा 5 अरबको यहाँ बजेट छ भने 4 अरब त उता गइहाल्छ, अझै बेसी पनि जान्छ होला। गएको गएकै नुन किन्यो, चामल किन्यो, लुगा किन्यो, पेट्रोल किन्यो, सब पैसा उतै जान्छ। रोड किन्यो उतै जान्छ, जम्मै सिमेन्ट किन्यो उतै जान्छ, च्यादर किन्यो उतै पैसा जान्छ, हाम्रोमा पैसा बच्दैन। त्यस कारण यत्रो हेर्नुहोस्, कमसेकम 5,000 करोड जस्तो पैसा यो 20 सालभित्र सिक्किममा आइसक्यो। तर त्यो पैसा यहाँ कति बस्छ? आज 5,000 करोड पैसा सिक्किममा बसेको भएदेखि आज प्रत्येक सिक्किमे जनताको यो हालत हुने थिएन। आज हामीले 20,000 रुपियाँ पैसा दिएर घर बनाउनु पर्ने थिएन। आज प्रत्येक मान्छे एउटा एउटा बिल्डिङ बन्नु सक्ने, तर त्यो पैसा हामीले सिक्किममा राख्न सकेन। त्यस कारणले आज हामीले चाहिँ सिक्किमलाई आत्मनिर्भर बनाउनु हो भने चाहिँ हाम्रो सिक्किममा आफ्नो उत्पादन गरेको सामान चाहिँ बाहिर बेचेर भित्र पैसा ल्याउनुपर्छ, तब मात्रै सिक्किम आत्मनिर्भर बन्न सक्छ। आज सरकारले चाहिँ 15% प्राइस प्रिफरेन्स दिएको छ।
कुनै पनि सामान सिक्किममा बनिन्छ भने बाहिरको दामभन्दा 15% ज्यादासम्ममा पनि किन्नु सक्ने, तर क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्ने, प्राइसमा चाहिँ गर्ने भन्ने पनि छ। हेर्नुहोस् त जम्मै छ, तर तपाईँले गर्नु भएको छैन नि, अन्त तपाईँलाई थाहा छैन, गर्नै भएको छैन। अर्को उहाँले भन्नुभएको छ 1 लाख 2 लाख लोन दिनु, सर्टिफिकेट राख्ने भन्ने कुरा आयो। अब सरकारको त्यत्रो पैसा हुँदैन, मैले भने तपाईँहरूलाई यहाँ तलब दिने पैसा हाम्रो छैन, तर पनि हामी हेर्नुहोस् 1 लाख 2 लाख होइन, तर हामी दिन्छौँ। एउटा कुरा तपाईँले बुझ्नुपर्ने छ भाइ बहिनीहरूले, तपाईँले सजिलो प्रकारले 1 लाख 2 लाख पैसा नभन्नु, तर राम्रो खालको स्किम, भाइबल स्किम छ भने 1 लाख 2 लाख होइन, तपाईँले 50 लाख पनि पाउन सक्नुहुन्छ, तर भाइबल स्किम हुनु पर्यो। र त्यसको लागि चाहिँ अब भरे अरू अफसरले भन्छन्, तर म भनिदिन्छु हामी स्किम बनाइदिन्छौँ, हामी गभर्मेन्ट ग्यारेन्टी बसिदिन्छौँ, ग्यारेन्टर गभर्मेन्ट बस्छ, तपाईँले खालि काम गर्नु मात्रै, यो सबै हामी मिलाउँछौँ। तर पहिला जस्तो चाहिँ त्यसै इजी मनी, त्यसै लोन खानुको लागि, तपाईँलाई बिगार्नुको लागि हामी गर्दैनौँ। आज सरकारमा आएपछि हेर्नुहोस्, चिफ मिनिस्टर रोजगार योजना भनेर हामीले 3 करोड रुपियाँ पैसा बाँड्यौँ, 25-25 हजार रुपियाँ बाँड्यौँ। हामीले के सोचेको थियौँ, सानो सानो कामहरू भाइहरूले थालोस्, पान दोकान थालोस्, भाइहरूले सानो सानो केही उद्योग थालोस् भनेर हामीले 25-25 हजार रुपियाँ पैसा बाँड्यौँ, चप फ्याक्ट्री खोलोस् भन्ने हाम्रो विचार थियो, तर त्यसको केही पनि भएन। पछि मैले तुरन्त दिएको भाइहरूलाई सोधेँ के के गर्यो भाइ भन्दाखेरि त छि त्यति नाथे पैसाले के गर्नु हो भने, अब त्यस्तो त्यति नाथे छि भने अब यस्तो पनि छ। र तपाईँले यो कुरा मन राख्नुपर्ने। अर्को भाइले कोल्ड ड्रिङ्क्सको फ्याक्ट्री हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ र यो राम्रो कुरा छ, कोल्ड ड्रिङ्क्सको फ्याक्ट्री एकदमै राम्रो हो। र अर्को चाहिँ सिडिकोको लोन पिजो किन्ने दिनुपर्छ भन्ने कुरामा आयो। सिडिकोको लोन, पिजो किन्ने लोन, ट्राइबल डेभलपमेन्ट फाइनेन्स कर्पोरेसनको लोन, ओबिसी डेभलपमेन्ट फाइनेन्स कर्पोरेसनको loan, schedule caste finance development कर्पोरेसनको loan चाहिँ हामीले बेकारीहरूलाई प्रोडक्टिभ स्किममा दिनु भनेर हामीले पोलिसी बनाएका छौँ। तर त्यो पोलिसी अनुसार चाहिँ अब काम गर्नको लागि तपाईँहरूले पनि अघि आउनु पर्यो। तपाईँहरूले पनि त्यो आफ्नो हक, सरकारले नियम बनाएको छ, त्यो नियम अनुसार तपाईँले आफ्नो हक अनुसार काम गर्नु पर्यो। र हामीले यसपालि हिजो अस्ति मैले फाइलमा एकदम सरकार तर्फबाट डिसिजन लिएको छ, बेकारीहरूलाई जसले गाडी चलाउन जान्दछ उसलाई चाहिँ गाडीको लोन दिनु भनेका छौँ, अनि सिक्किमको लोकल मान्छेलाई मात्रै पर्मिट दिनु इत्यादि हामीले फैसला गरिसकेका छौँ। तर आज भाइ बहिनीले कुरा बुझ्नुपर्ने छ, हामीले जब लोन चाहिँ दिएपछि त्यो गाडी चाहिँ बेकारीले नचलाएर चाहिँ फेरि फाल्टु ड्राइभर राख्ने काम, बाहिरको ड्राइभर राख्ने कामहरू भइरहेको छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो मालिकलाई पनि फाइदा भएन अनि सरकारको पनि उद्देश्य पुरा भएन। र गाडी पाएपछि आफै चलाउनु पऱ्यो नि, काम गर्दा सानो हुँदैन दाजुभाइ, काम गर्दा सानो हुँदैन। तर हाम्रो सिक्किममा त लोनमा गाडी लिएको छ, लाइक ड्राइभर, अनि ड्राइभर मालिक हो, ड्राइभर मालिक भयो अन्त एक सालसम्म नयाँ गाडी हुन्छ रिपेयर गर्नु पर्दैन, ए बुढाको बुढाको जति नाफा टाकटुक भए अनि थोत्रै भएपछि ल है टाँसी हजुर भनेर गाडी छोडेर हिँडिहाल्छ। ए त्यसै हुँदैन हो, आफै गर्नुपर्छ हौ। अब यहाँ बेकारी भन्ने गाली त बहुत सुनिन्छ नि, अब खाइँदैछ गाली त, तर अब हामी त बल गर्दैछौँ नि त हौ, मैले मात्रै बल गर्दा भएन, हामीले मात्रै गर्दा भएन, तपाईँहरूको पनि हामीलाई मद्दत चाहियो, काम गर्ने तरिका त बदली गर्नुपर्ने छ। र मात्रै हुन्छ। र अर्को चाहिँ नभए बहुत साह्रो छ। अर्को यहाँ एज बार जुन चाहिँ लिमिटको कुरामा आएको छ, यसमाथि हामी हेरौँला। अनि अर्को कुरा यहाँ आएको छ, गरिबहरू 6 किलोमिटर हिँडेर स्कुल गएर पढेको, धनीको नानीहरू, मन्त्रीको, एमएलएको नानीहरू, अफसरको नानीहरू जिप्सीमा आएर पढेको, जिप्सीमा हुरुरु टिएनए पढेको, स्विजरल्यान्ड पढेको भन्ने कुरा आयो। र यस्तो जुन चाहिँ मतलब एउटा स्कुल नै क्लासिफाई भएको छ हाम्रो स्कुल नै, एउटा धनीको नानी पढ्ने चाहिँ अङ्ग्रेजी स्कुल टिएनए, गरिबको पढ्ने चाहिँ बस्तीको स्कुल। तर भरे हामी नोकरी पाउँदाखेरि चाहिँ एकै ठाउँमा चाहिँ इन्टरभ्यू दिनु पर्दाखेरि हामीलाई कम्पिट गर्नु साह्रो पर्छ भन्ने कुराहरू यहाँ आयो। भाइ, म यही कुराले नै म राजनीतिमा चाहिँ यहाँ छु अहिले पनि। म धनीको विरोधी छुइनँ है, यसको मतलब म धनीको विरोधी होइन, तर म चाहिँ यो गरिबहरूको लागि नै त्यस कारणले राजनीतिमा छु। आज सम्पूर्ण सिक्किमको जनताहरूलाई कति दुःख तकलिफ छ, गरिबहरूको नानीहरू कसरी दुःख गरेर स्कुल गएको छ, यो सब किन यस्तो भयो? यो चाहिँ राजनीतिक विज्ञानको कुरा हो, यो चाहिँ इकोनोमिक डिस्प्यारिटीको कुरा हो, आर्थिक विषमता। त्यही कारणले सरकार आउने बित्तिकै हामीले यो गरिब वर्गलाई चाहिँ उठाउँ, गरिब वर्गलाई चाहिँ अलिक उठाउन हामी कोसिस गर्दैछौँ। हाम्रो सम्पूर्ण प्रोग्राम 70% बजेट चाहिँ गाउँको विकासमा लाउँ भन्ने हाम्रो कोसिस यो हो। यो हाम्रो एउटा इमान्दारी एउटा प्रयास हो। हामी सक्सेस नहोला, सक्सेस किन हुँदैन भने जब हामीले चाहिँ अब 20,000 रुपियाँ मात्रै घर बनाउने पैसा दिँदैछौँ हो, तर हामी 20,000 हामीले दिएर घर बनाएको कारण के हो? तपाईँले कुरा गहिरोबाट बुझ्नुहोस्, किन म त्यस्तै घरबाट म पनि आएँ। कमसेकम आज प्रत्येक सिक्किमे जनताको चाहिँ नचुने घर होस्, दुई चार खानुको दुःख नहोस्, जिउमा लाउने कपडाको दुःख नहोस्, एक सौ लुगा लाउन पाओस्। अनि एउटा मिनिमम निड्स जुन कुरा नभई नहुने आवश्यकता त्यो जनताको पुरा भयो भने चाहिँ उसको सम्पूर्ण शक्ति, उसको पुरा शक्ति चाहिँ उसको आफ्नो घरको विकासको लागि, एउटा डेभलपमेन्टको लागि, एउटा क्रिएटिभ कुरामा लाउन सक्छ भन्ने एउटा मनोवैज्ञानिक विचारले, एउटा साइकोलोजिकल त्यो विचारले हामीले राख्यौँ र हामीले सब गरिरहेको छौँ। तर एउटा गरिब मान्छे चाहिँ बाह्रै मास घर चुने नै सोचिरहनु पऱ्यो भने चाहिँ उसले अरूतिर उसको बुद्धि बल शक्ति लाउनु भ्याउँदैन। र गरिबहरूलाई त्यो जम्मै कुरा दियो भने चाहिँ कमसेकम गरिबले उसले आफ्नो शक्ति चाहिँ प्रोडक्टिभ कुरामा, खेतीपातीमा, नानी पढाउनुमा, आफ्नो आर्थिक सुधार गर्नमा, आफ्नो पर्चेसिङ पावर बढाउनुमा लाउन सकोस्, उसको सम्पूर्ण एनर्जी चाहिँ त्यतापट्टि खर्च गरोस् भन्ने विचारले हामीले यो गरिबहरूको लागि चाहिँ यो घर बनाउने जसरी हामीले सुरु गरेका छौँ। र त्यही गरिबीबाट म पनि आएको, दुःख दर्द गरेर यहाँसम्म म पनि आएको छु। र तपाईँहरूले जुन कुरा भोग्नु भएको छ त्यो पनि मैले भोगेको छु। र तपाईँहरूले अब हामी त्यसमा के चाहन्छौँ भने हामी चाहन्छौँ कमसेकम सिक्किमको जनतालाई चाहिँ मिनिमम निड्स चाहिँ पुरा गरिदिउँ र यस्तो खालको एउटा डिस्पेरिटी नहोस् र गरिब बस्तीको प्रत्येक सिक्किमे जनताले आफ्नो नानीहरूलाई चाहिँ स्कुल राम्रै स्कुल पढाउन सकोस् अथवा प्रत्येक स्कुलमै हाम्रो टिएनए जस्तै राम्रै गभर्मेन्ट स्कुल पनि होस् भन्ने विचारले हामी कोसिस गरिरहेका छौँ। र हामीले खाता किताब लुगाहरू सब दिइरहेको छौँ। दिनुको पछि त्यही कारण छ कि हामीले प्रत्येक गरिबको नानीहरू स्कुल जाओस्, कमसेकम स्कुल टेकोस् भन्ने हाम्रो विचार। तर यो विचारधारा मान्छेलाई अहिले हाम्रो बुझेका छैन र अहिले अब ज्यादा बढी पोलिटिकलाइज गरिएको छ र मान्छेले आज मन दुखाउँ कतै अब बुझ्दैनन् र तपाईँहरूले एउटा डिस्प्यारिटी छ। तर पनि आज हाम्रो अगाडि बाध्यता छ। आज कहीँ पनि यस्तो सिक्किममा हामी गर्न सक्दैनौँ भाइ बहिनीहरू। यो बस्तीबाट आएको नानीहरू यसलाई चाहिँ के अरे 30% रिजर्भेसन दिउँ, यो अरूलाई चाहिँ ओपन गरौँ भनेर हामी गर्न सक्दैनौँ। यो कहीँ हुनु सक्दैन, यो बहुत साह्रो छ र हुने कुरा हामीले गऱ्यौँ, नहुने हुँदैन। र यसपालि हामीले अब क्याबिनेटमा जाँदैछ, मैले हिजो घोषणा पनि गरेँ, 30% रिजर्भेसन नारीहरूलाई, वुमेन्सलाई हामी दिँदैछौँ नोकरी चाकरीमा 30%। यो पनि हामीले गऱ्यौँ, जुन हुने कुरा हामी गर्दैछौँ। तर बस्तीको लागि रिजर्भेसन, सहरको लागि चाहिँ ठुलो मान्छेको नानीहरूलाई चाहिँ ओपन भन्ने हुँदैन। तर त्यसो भन्दाखेरि चाहिँ हामी गरिबहरूले पनि यही भावनालाई बुझेर तपाईँहरूले पनि हामी बल गर्नुपर्छ। हामी गरिब हुनु चाहिँ अभिशाप होइन। आज पवन चामलिङ मुख्यमन्त्री हुने थिएन, गान्तोकमा जन्मेको भएदेखि। आज म बस्तीमा जन्मेँ, म मुख्यमन्त्री भएँ र मेरो गरिबी मेरो लागि वरदान भयो। मलाई हेला हुन्छ जति गर्नुसम्म गरेको सिक्किमको कति अब हुने खानेहरूले त्यो पनि मलाई वरदान भयो। जम्मै जति नेगेटिभ मेरो लागि गऱ्योहरूले मलाई पोजिटिभ भयो। त्यसले गर्दाखेरि आज हामी यसरी काम गरिरहेका छौँ र भाइहरूले कोही हरेस खाने काम छैन। हामीले धेरै दुःखहरू भोगेका छौँ र हाम्रोमा धेरै अनुभव छ र यो हामी चाहिँ अब रिजर्भेसन दिन नसक्ने म सिधा तपाईँलाई भन्दैछु। अनि अर्को कुरा चाहिँ नोकरीमा त्यसरी लगायो भने चाहिँ लाउन सकिन्छ क्या, गरिबलाई टिप्दै टिप्दै लाउन सकिन्छ क्या यसरी नि। तर फेरि तपाईँहरू कोर्टमा जानुहुन्छ, लु भन्नुहोस् है, पञ्चायत रेसिडेन्टमा हामीले सरकारमा आउनु बित्तिकै गरिबहरूको नानीहरूलाई टिपेर लायौँ क्या, गरिबको नानीहरू इन्टरभ्यू राख्यो हामी। तर जम्मै हल्ला नगरिकन कम्ती नै होला नि त, इन्टरभ्यू कम्ती नै भयो, हतारमा आउनु बित्तिकै फेरि तातो तातो जोसमा हामीले लायौँ इन्टरभ्यू नानीहरूलाई, गरिबको नानीलाई हो। कोर्टमा गयो, बहुत झगडा भयो। अहिले अस्ति पनि यहाँ टिचरको इन्टरभ्यू भयो, कोर्टमा गइरहेको छ, फेरि इन्टरभ्यू हुँदैछ। त्यस कारण तपाईँहरूको मनमा अलिकति यो भावना आउनु पर्यो कि यो सरकारले चाहिँ गरिबलाई नै चेप्छ भन्ने त बुझिदिनुहोस् न, त्यति त हुनुहोस् तपाईँहरू। आज भाइ बहिनी एउटा कुरा बुझेर जानुहोस् है, म त गरिबलाई धोका दिनै दिन्न त हो, कहिले दिनु सक्दिनँ। त्यसो भए त धनीलाई चाहिँ म याद गर्दिनँ भनेको होइन, अब धनी त धनी छ, आफ्नै खुट्टामा उभिएको हुन्छ नि त। यो गरिब दुखीलाई चाहिँ म बिल्कुल धोका दिन सक्दिनँ कहिले पनि। यो मेरो पोलिटिक्स होइन, मेरो सिद्धान्त हो, यो मेरो नीति हो।
मेरो अगाडिपट्टि सिक्किमे जनता, गरिब जनता सिक्किम भन्ने कुरालाई म कहिले धोका दिन सक्दिनँ, यो तपाईँहरू मन राखेर जानुपर्नेछ। र अर्को कुरा, यो ग्यारेज पाउनुपर्ने, पेट्रोल पम्पहरू हुनुपर्ने, डिजल पम्प हुनुपर्ने, केरोसिन ओइलको पम्प पाउनुपर्ने भन्ने कुरा आयो। पेट्रोल पम्प, डिजलको पम्प, केरोसिन ओइलको पम्प चाहिँ यो चाहिँ खालि ट्राइबलले पाउँछ, खालि ट्राइबलले पाउँछ है। अनि जति पनि यो पम्पहरू छ, सेन्ट्रल गभर्मेन्टको त्यही कानुन छ, नर्म्स छ, यो ट्राइबलले पाएको छ जम्मै टाकटुक। सिङताम गान्तोक सिक्किममा जति छ टाकटुक ट्राइबलले पाएको छ। ट्राइबल भनेको भोटे लाप्चे र शेर्पा, ट्राइबलमा जो आएको त्यसले मात्रै पाउँछ, अरू कसैले पाउँदैन। अनि अहिले चाहिँ यहाँले चलाउँदैछ पेट्रोल पम्प, त्यो कसले त्यो बयानलाई दियो त्यसलाई सोध्नुहोस् न, मलाई होइन। अर्को यो ग्यारेजको कुरा आयो, यो ग्यारेजहरू तपाईँहरूले चलाउन सक्नुहुन्छ, यस्तो तपाईँहरूले सोच्नुभयो भने सरकारमा आवेदन दिनुहोस्, यो तपाईँहरूलाई भन्न चाहन्छु। टुरिस्ट गाइडको कुरा आयो, अब टुरिस्ट गाइड चाहिँ हेर्नुहोस्, हाम्रो ट्रेनिङ भइरहेको छ, ट्रेनिङ गराउँदैछौँ र सरकारले डिसिसन लिएको छ। हामी एकदमै अब टुरिज्मपट्टि ज्यादा ध्यान दिने, भोकेसनल ट्रेनिङहरू ज्यादा गराउने, कम्प्युटरमा ट्रेनिङ गराउने, डिप्लोमा गराउने इत्यादि इत्यादि। अनि यो एएनएम ट्रेनिङ स्कुल हाम्रो छ, यसलाई पनि अपग्रेड गर्ने भन्ने हामीले सोचिरहेको छौँ। यसो गरेर जति सक्दो स्किल मेन पावर तयार गर्ने हाम्रो विचार छ। र टुरिस्ट गाइडमा चाहिँ हेर्नुहोस् तपाईँहरूले, यो हामीले टुरिस्ट गाइड चाहिँ लु भइदिनु भनेर हुँदैन, त्यो तपाईँको काम हो नि। अब योक्सम बस्ने कोही भाइहरू छ भने योक्सममा तपाईँले स्कुल गरिहाल्नु पऱ्यो, यो टुरिज्म डिपार्टमेन्टसँग सम्पर्क राख्नु पऱ्यो, अनि हुने कुरा यो पनि तपाईँहरूलाई के म भन्न चाहन्छु। अनि अर्को उहाँ भाइले घरिघरि भन्नुभयो साउथ वेस्टमा साह्रै दुःख छ, दुःख छ भनेर। साउथ वेस्टमा दुःख छ नि त हो, साउथ वेस्टमा दुःख छ। अनि 20 सालसम्म मुख्यमन्त्री पनि साउथ वेस्टबाटै भएको, वेस्टबाट मात्रै भइरहेको थियो, यसपालि मात्रै साउथबाट भएको, र पनि साउथमै दुःख छ, वेस्टमै दुःख छ। त्यस कारणले हेर्नुहोस्, दाजु नै मुख्यमन्त्री हुँदाखेरि पनि भाइ धनी हुँदैन, जब चाहिँ दाजुको नीति चाहिँ ठिक छैन भने। यो त नीतिको कुरा हो। हामीले 2.5 साल मात्रै सरकार चलाएको छ, 2.5 सालमा हामीले कमसेकम अरू नभए पनि काम थालेका छौँ। तपाईँहरूले यो चाहिँ अलिकति कहिलेकाहीँ तपाईँको चोखो मनले हामीले काम गरेको कुरालाई तपाईँले यसो हेर्नुहोस्। साउथ वेस्टमा दुःख बहुत छ, बहुत तकलिफ छ। अनि त्यो दुःख चाहिँ सुखमा तब मात्रै परिणत हुन्छ जब साउथ वेस्टको मान्छेले काम गर्नु पर्यो, खट्नु पर्यो, ज्यादा मेहनत गर्नु पर्यो, ज्यादा पोलिटिक्स नगरेर ज्यादा काम गर्नु पर्यो, चुनावको टाइममा एउटा पार्टीलाई भोट हाल्नु पर्यो, तर बाह्रै मास पोलिटिक्स गरेर चाहिँ हुँदैन, काम पनि लाउनुपर्छ, मेहनत गर्नुपर्छ, तब मात्रै हुन्छ। अर्को छ यहाँ टिचरमा बाहिरको मान्छे किन लगायो भन्ने कुरा आयो। टिचरमा बाहिरको मान्छे चाहिँ हामीले एउटा पनि लगाएको छैन, जुन चाहिँ हाम्रो सिक्किममा मेन पावर छ। तर मेन पावर नभएपछि बाहिरबाट हामीले म्याथमेटिक्स पढाउने, अब पोस्ट ग्रेजुएट टिचरहरू हामीलाई चाहिन्छ, हामीलाई अङ्ग्रेजी पढाउनेहरू चाहियो, फिजिक्स पढाउने चाहियो, केमिस्ट्री पढाउने चाहियो। यो पोस्ट ग्रेजुएट टिचरहरू चाहिँ हामीले बाहिरबाट ल्याउनु बाध्यता हो। त्यही कारणले म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, विकास भनेको चाहिँ तलबाट बिस्तारै हुनुपर्ने, तर हाम्रो विकास चाहिँ वाक वाक यसरी यसरी आउँछ क्या विकास। अब हाम्रो मेन पावरै छैन, सिनियर सेकेन्डरी स्कुल बना भन्छ जनताले, अनि पोलिटिक्स खेलिहाल्छ, प्रेसर ग्रुप हुन्छ, एमएलएलाई पक्रिहाल्छ, एमएलएलाई साह्रो पार्छ, अनि वाक कि वाक स्कुल सिनियर सेकेन्डरी भइहाल्छ, अनि बाहिरबाट ल्याउनु कर लाग्छ, बाध्यता भएछ। त्यही कारणले चाहिँ हाम्रो चाहिँ मेन पावर जति जति तयार हुँदै जान्छ उसरी बिस्तारै बिस्तारै स्कुलहरू चाहिँ अपग्रेड हुँदै लग्यो भने राम्रो हुन्थ्यो। अनि जति पनि ग्रेजुएट टिचर, प्राइमेरी टिचरहरू जति पनि बाहिरको मान्छे लगायो, त्यो जम्मै दोष त दिएको होइन, माफ गर्नु होला, हामी सरकारमा आउनुभन्दा पहिला लागेको मात्रै, म चाहिँ कसैलाई दोष नदिउँ भने तर कर लाग्यो। हामी आएपछि एउटा पनि प्राइमेरी टिचर, ग्रेजुएट टिचर त्यसरी बाहिर लगाएका छैनौँ, जुन हाम्रो मेन पावर भएको सबै यताको लाभ छ। अनि सुप्रिम कोर्टले पनि सिक्किमको जुन चाहिँ हाम्रो सर्भिस कन्डक्ट रुलको 4(4) लाई चाहिँ अपहेल्ड गरिदिएको छ। त्यसो गर्दाखेरि चाहिँ हामीले सिक्किममा बाहिरको मान्छेलाई नोकरी नलाउँदाखेरि, सिक्किममा मात्रै लाउँदाखेरि कसै कानुनी तौरमा पनि हामी चाहिँ एकदमै यो चाहिँ न्यायसम्मत हुनेछ, यो पनि तपाईँहरूले बुझ्नुहुनेछ। र अर्को चाहिँ यहाँ फेरि भएको छ टेन्डरको कामहरू सिक्किमकोलाई दिनु भन्ने, टेन्डरको सिक्किमकोलाई दिने नि त हो, दिएको। हामी सरकारमा आएपछि हेर्नुहोस्, हामीले चाहिँ जुन ठाउँको काम त्यही ठाउँको सरदारलाई दिने भनेर हामीले इङ्ग्लिस लाइन पनि बनाइदिएका छौँ फोर्थ क्लासको। तर आज कामहरू जति पनि बाहिरकोले पाउँदैछ त्यो चाहिँ हाम्रै मान्छे, यहाँकै लोकल मान्छेले नै साँघु थापिदिएर मात्रै पाएको, आज डाइरेक्ट सरकारको तर्फबाट बाहिरले पाएको छैन र हाम्रै यहाँकै मान्छेले दिएको। र तर हामीले अब गर्दा हुँदैन, नियम सब कुछ छ, तर अब बाहिर मान्छेले काम बेचिहाल्छ, बेचेर जब मान्छेले ल्याएपछि अब त्यस्तै हो। यो पनि तपाईँलाई मैले भनिदिइहालेँ। इम्प्लोइमेन्ट कार्डको लागि चाहिँ भेरिफिकेसन गर्नुपर्छ भन्ने कुरा आयो, यस कुरालाई हामी मनमा राख्नेछौँ। भाइको यो राम्रो सजेसन छ। अर्को कुरा चाहिँ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, इम्प्लोइमेन्ट एक्सचेन्ज हामी लेबर डिपार्टमेन्टको अन्डरमा बनाएका छौँ। अब इम्प्लोइमेन्ट एक्सचेन्ज सिक्किममा भइसकेपछि उहाँहरूले नै जति सिक्किममा बेकारी छन् उहाँहरूको जम्मै नामहरू रेकर्ड गर्ने कामहरू हुनेछ। यो पनि तपाईँको जानकारीको लागि मैले कुराहरू राखेको र तपाईँहरूले मनमा राखिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अर्को, सिक्किमको जम्मै बेकारीहरूलाई नोकरी दिनुपर्छ भन्ने छ। मैले त भनिहालेँ 100% नोकरी दिनु त अब बिल क्लिन्टनले सकेन, तर हामी सिक्किमको जम्मै नोकरीहरू चाहिँ हामी सिक्किमकै बेकारीहरूलाई दिनेछौँ। यो मेरो वचन तपाईँहरू। सिक्किममा जति नोकरी छ त्यो सिक्किमकै बेकारीलाई हामी दिन्छौँ। अनि जम्मै नोकरीहरू चाहिँ एकदमै इन्टरभ्यू हुन्छ, एकदमै वाइड पब्लिसिटी गरेर इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा कम्प्लिट गर्नु पर्यो। अनि इन्टरभ्यूमा भएपछि चाहिँ त्यसमा रिजर्भेसन सिस्टम छ, त्यो अनुसार ओपन पनि हुन्छ, 50% जोब रिजर्भेसन हुन्छ, त्यो अनुसार सबैले नोकरी पाउनेछ। हामी सबै सिक्किमको नोकरी चाहिँ सिक्किमलाई दिने हामी तपाईँलाई वचन दिन्छौँ अनि यसमा हामी एकदमै कटिबद्ध पनि छौँ। र यो तपाईँको जानकारी। अर्को चाहिँ सिक्किमको जति नोकरी छ हामी सिक्किमलाई दिन्छौँ, तर सबै सिक्किमलाई नोकरी दिन्छौँ भनेको होइन। जति नोकरी छ सिक्किममा, पिउनदेखि लिएर तपाईँको अन्डर सेक्रेटरीसम्म, एकाउन्ट अफिसरसम्म जम्मै सिक्किमलाई हामी नोकरी दिन्छौँ। अनि तपाईँहरूले जब हामीले चाहिँ बाहिरको मान्छे नोकरी दिन थाल्यो भने तपाईँहरूले मन दुखाउनु पऱ्यो, तर यहाँ भएको जति नोकरी छ तपाईँहरूले पाएपछि तपाईँहरू खुसी पनि हुनुपर्ने हो। अनि जुन चाहिँ यो हाम्रो बेकारी समस्या छ यो चाहिँ हाम्रो साझा समस्या सोचेर तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हो। किनभने यो समस्यालाई राजनीतिकरण गरेर यसलाई पोलिटिकल इस्यु बनाएर कसैले पनि समाधान गर्न सक्दैन। अर्को कुरा चाहिँ यहाँ बेकारी भत्ता दिनु भन्ने पनि एउटा माग आएको छ। बेकारी भत्ता दिने नदिने विषयमा हाम्रो त्यस्तो खास गरी नदिनु भन्ने दिनु भन्ने पनि त्यस्तो केही निर्णय लिएको छैन, तर हामी सरकारले यसलाई मनमा राखेका छौँ, हामी छानबिन गर्दैछौँ र बेकारी भत्ता दिनभन्दा पहिला चाहिँ सिक्किममा कति बेकारी छ पहिला त्यो चाहिँ रेकर्ड हुनु पर्यो, त्यसको बादमा मात्रै बेकारी भत्ता कति दिन सकिन्छ दिनु पर्यो, त्यसमाथि त्यसको बादमा मात्रै यो चाहिँ आउँछ। तर पहिला चाहिँ हामीले बेकारी सिक्किममा कति छ इम्प्लोइमेन्ट एक्सचेन्जमा हामीले भनिसकेका छौँ रेजिस्टर गर्नु भनेर, त्यसको बादमा मात्रै हामी बेकारी भत्ता दिने कति दिने इत्यादि बारे हामी छलफल गर्नेछौँ र त्यसको त्यति बेला फेरि कुराकानी गरौँला। र अर्को चाहिँ रम्फूमा आइटिआई गर्नेहरूलाई 200 मात्रै पायो भन्ने कुरा आयो। रम्फूमा आइटिआई गर्नेलाई 200 होस् कि जति होस्, तर रम्फूमा चाहिँ सिक्किमको मान्छे आइटिआई गर्नु जाँदैन। अरू स्टेटमा चाहिँ घुस खुवाएर चाहिँ आइटिआईतिर चाहिँ ट्रेनिङमा भर्ती हुनु पाउँछ, तर सिक्किममा चाहिँ उल्टा घुस खुवाउनु पर्ला जस्तो छ। आइदेऊ न हौ, आइदेऊ भनेर आउँदैन कोही पनि। किन यस्तो छ? किनभने सिक्किममा कोही मान्छे काम गरी खानु चाहँदैन, त्यसै फोकटे त्यसै काम गर्नु कोही काम गर्नु चाहँदैन। आज यहाँ 500 रुपियाँ दिनुहोस् न, ट्रेनिङ गर्दैन, जाँदैन। यो त पक्का, यो जाँदैन है। हाम्रो मान्छे कोही काम गरी कोही पनि मतलब काम गर्नु चाहँदैन, त्यसै इजी जब इजी मनी त्यस्तो खालको मात्रै खोज्छ। बाबा मेहनत नगरिकन केही पनि हुँदैन। र यो कुरा म तपाईँलाई राख्न चाहन्छु।